दर्शकवृन्द, तपाईँ हिट प्लस नेपाल हेरिरहनु भएको छ। यहाँहरू समक्ष आज पनि हामी एउटा अर्को सामग्री लिएर उपस्थित भएका छौँ। आज हामीले सर्वाधिक चर्चामा रहेको गौहत्याको विषयमा तयार पारेको एउटा सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँले हिट प्लस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गरिदिनुहोस् ताकि तपाईँले हाम्रा नियमित भिडियोहरू सबैभन्दा छिटो हेर्न सकुन्। गाई नेपालको राष्ट्रिय जनावर हो र हिन्दूहरूले माता भनेर पुज्ने गरिन्छ। एउटा अबोध प्राणी गाईलाई मार्ने कि बचाउने भन्ने बहस चल्दै गर्दा ती प्राणीको मनले मानवलाई कति सराप्त हो। उनीहरूले मनमा नै जगतका सर्वश्रेष्ठ भनिएका मानव नामक राक्षसहरू हामी जनावरमाथि राजनीति गर्दैछन् भन्दै खिल्ली उडाइरहेको होला। जनावर र मानिसको भाषा मिल्दैन, त्यसैले हामीले बोलेको उनीहरूले र उनीहरूले बोलेको हामीले बुझ्न सक्दैनौँ, तर महसुस दुवै पक्षले गर्न सक्छ। एकले अर्काको महसुस गर्न सक्दा सक्दै पनि हामी यति धेरै निर्दय किन बन्छौँ? जनावरहरू हामी जस्तै बोल्ने भए उनीहरूले केही भनिदिन्थ्यो होला, मानवबाट मृत्यु ग्रहण गर्न पर्ने थिएन होला। एक अर्काको भाषा नबुझ्नु र एकले अर्कालाई महसुस नगर्नाले थुप्रै प्राणीहरू एक अर्काको प्राण बनिरहेको छ। सन् 2004मा इराकमा 12 जना नेपाली मारिए। त्यहाँ ती 12 नेपालीले उनीहरूको भाषा जानेर उनीहरूलाई अपहरण गरेका ती आतङ्ककारीहरूलाई आफ्नो वेदना सुनाउन सकेको भए ज्यान जोगाइदिन पनि तत्कालीन राजा ज्ञानेन्द्रको मुख ताक्नुपर्ने थिएन होला र ज्यान पनि जोगिने थियो होला। हामी एक अर्काको भाषा र एक अर्का बीचको संवेदनालाई बुझ्न नसकेर हत्यारा बनिरहेका छौँ। बुद्धको देश नेपाल, जहाँ शान्ति र अहिंसाको नारा बोकेर गौतम बुद्ध जन्मिए, आज त्यही बुद्ध जन्मेको देशमा अशान्ति र हिंसाको ज्वाला दन्किरहेको छ। बाँच्न पाउने अधिकार मानव जातिलाई मात्र होइन, पृथ्वीमा रहेका सबै प्राणीलाई हुनुपर्छ, किनकि यहाँ सबै प्राणीको महत्त्व छ र पृथ्वी मानव जातिको मात्रै पेवा पनि होइन। हामीले आफू छेउ बलेको आगो तापेर छिमेकीको चुलो निभाउने प्रयास गरिरहेका छौँ। थुप्रै नेपालीहरूले बर्माका बौद्ध धर्मावलम्बी एवं डेमोक्रेसी नेत्री आङसान सुकीले रोहिङ्ग्या मुसलमानप्रतिको दमनलाई रोक्न भनी सामाजिक सञ्जालमा अनेकौं स्ट्याटस लेखेको देखेँ। हामीले कहिले देख्ने आफ्नो आँगनमा भैँसी नाचेको? राज्यले राष्ट्रिय जनावरको हत्या गर्नु हुँदैन भन्नु राजालाई बचाऊ प्रजालाई सिद्ध्याउ भन्नु हो र हिन्दू धर्मावलम्बीले गौहत्या गर्नु हुँदैन भन्दै मन्दिरमा बोकाको बलि चढाउनु अदालतमा अन्यायपूर्ण फैसला सुनाउनु जस्तै हो। हिन्दू धर्मका ग्रन्थहरूमा विभिन्न कुराहरू लेखिएका छन्, त्यस्तै मुसलमानहरूको कुरानमा पनि लेखिएको होला। क्रिस्चियन धर्मावलम्बीको पवित्र बाइबलमा पनि मानव जाति बाहेक पृथ्वीमा अरू जे छ सबै मानव जातिकै लागि हो भन्ने लेखिएको छ। यद्यपि उक्त बाइबलमा रगतलाई जीवन भनी अर्थ्याइएको छ, त्यसैले रगत नपिउनु अरू जेको मासु खाए पनि हुन्छ भनी लेखिएको छ। गौहत्याको विषयमा सर्वाधिक चलेको बहस देख्दा यो जगतमा दैत्यहरूको मात्रै वासस्थान बनेको भान भएको छ। मानव जातिमा माया ममता भन्ने कुरा केही नभएको पत्थर जस्तो लागेको छ। कसैको मृत्युमा अचेल ढुङ्गा रुन्छ, मान्छे हाँस्छ झैँ लागेको छ। म कस्तो जगतमा जन्मिएछु, मान्छेहरू राक्षस झैँ त्यसको मासु खान्छु, यो मासु खान्छु भनिरहेको सुन्दा मलाई म मान्छे हुँ भन्न पनि डर लाग्छ। त्यसैले हर प्राणीको संवेदनालाई अन्तर्दृष्टिले मनन गरी सहकारी खानाबाट हामीलाई चाहिने सबै पोषक वस्तु प्राप्त गर्न सकिने भएकाले मासु वा मासुजन्य खाद्य वस्तु बिना स्वस्थ जीवनयापन गर्न सकिन्छ भन्ने कुरा वैज्ञानिक तवरले गलत साबित भएको कुरालाई अवगत गराउन चाहन्छु। माथि उल्लेखित कुराहरूलाई मध्यनजर गर्दै राज्य र कानुनी तवरबाट गौहत्या मात्र नभई कुनै पनि प्राणी हत्यालाई तुरुन्तै रोक लगाई देशलाई मांसाहारी मुक्त गरी शाकाहारी युक्त बनाउन मेरो अनुरोध सरकार पक्षलाई छ। अन्त्यमा देशवासी सम्पूर्ण 3 करोड नेपाली जनतामा माथि उल्लेखित विचारमा तपाईँ सहमत हुनुहुन्छ भने कृपया सहमतिका प्रतिक्रियाहरू कमेन्ट बक्समा छरपष्ट पारिदिनुहोला र सहमत हुनुहुन्न भन्ने मानव जातिले गर्ने प्राणी हत्याको बदला भोलि जनावरहरूमा सद्बुद्धिको चमत्कार भई बदलाको राँको बालेर मानव जातिको हत्या गर्ने बेला आयो भने के गर्नुहुन्छ, त्यसको जवाफ पनि लेखिदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, तपाईँ हिट प्लस नेपाल हेरिरहनु भएको छ। यहाँहरू समक्ष आज पनि हामी एउटा अर्को सामग्री लिएर उपस्थित भएका छौँ। आज हामीले सर्वाधिक चर्चामा रहेको गौहत्याको विषयमा तयार पारेको एउटा सामग्री यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। तपाईँले हिट प्लस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनमा क्लिक गरिदिनुहोस् ताकि तपाईँले हाम्रा नियमित भिडियोहरू सबैभन्दा छिटो हेर्न सकुन्। गाई नेपालको राष्ट्रिय जनावर हो र हिन्दूहरूले माता भनेर पुज्ने गरिन्छ। एउटा अबोध प्राणी गाईलाई मार्ने कि बचाउने भन्ने बहस चल्दै गर्दा ती प्राणीको मनले मानवलाई कति सराप्त हो। उनीहरूले मनमनै जगतका सर्वश्रेष्ठ भनिएका मानव नामक राक्षसहरू हामी जनावरमाथि राजनीति गर्दैछन् भन्दै खिल्ली उडाइरहेको होला। जनावर र मानिसको भाषा मिल्दैन, त्यसैले हामीले बोलेको उनीहरूले र उनीहरूले बोलेको हामीले बुझ्न सक्दैनौँ, तर महसुस दुवै पक्षले गर्न सक्छ। एकले अर्काको महसुस गर्न सक्दा सक्दै पनि हामी यति धेरै निर्दय किन बन्छौँ? जनावरहरू हामी जस्तै बोल्ने भए उनीहरूले केही भनिदिन्थे होला, मानवबाट मृत्यु ग्रहण गर्न पर्ने थिएन होला। एक अर्काको भाषा नबुझ्नु र एकले अर्कालाई महसुस नगर्नाले थुप्रै प्राणीहरू एक अर्काको प्राण बनिरहेको छ। सन् 2004मा इराकमा 12 जना नेपाली मारिए। त्यहाँ ती 12 नेपालीले उनीहरूको भाषा जानेर उनीहरूलाई अपहरण गरेका ती आतङ्ककारीहरूलाई आफ्नो वेदना सुनाउन सकेको भए ज्यान जोगाइदिन भनी तत्कालीन राजा ज्ञानेन्द्रको मुख ताक्नुपर्ने थिएन होला र ज्यान पनि जोगिने थियो होला। हामी एक अर्काको भाषा र एक अर्का बीचको संवेदनालाई बुझ्न नसकेर हत्यारा बनिरहेका छौँ। बुद्धको देश नेपाल, जहाँ शान्ति र अहिंसाको नारा बोकेर गौतम बुद्ध जन्मिए, आज त्यही बुद्ध जन्मेको देशमा अशान्ति र हिंसाको ज्वाला दन्किरहेको छ। बाँच्न पाउने अधिकार मानव जातिलाई मात्र होइन, पृथ्वीमा रहेका सबै प्राणीलाई हुनुपर्छ, किनकि यहाँ सबै प्राणीको महत्त्व छ र पृथ्वी मानव जातिको मात्रै पेवा पनि होइन। हामीले आफू छेउ बलेको आगो तापेर छिमेकीको चुलो निभाउने प्रयास गरिरहेका छौँ। थुप्रै नेपालीहरूले बर्माका बौद्ध धर्मावलम्बी एवं डेमोक्रेसी नेत्री आङसान सुकीले रोहिङ्ग्या मुसलमानप्रतिको दमनलाई रोक्न भनी सामाजिक सञ्जालमा अनेकौं स्ट्याटस लेखेको देखेँ। हामीले कहिले देख्ने आफ्नो आँगनमा भैँसी नाचेको? राज्यले राष्ट्रिय जनावरको हत्या गर्नु हुँदैन भन्नु राजालाई बचाऊ प्रजालाई सिद्ध्याऊ भन्नु हो र हिन्दू धर्मावलम्बीले गौहत्या गर्नु हुँदैन भन्दै मन्दिरमा बोकाको बलि चढाउनु अदालतमा अन्यायपूर्ण फैसला सुनाउनु जस्तै हो। हिन्दू धर्मका ग्रन्थहरूमा विभिन्न कुराहरू लेखिएका छन्, त्यस्तै मुसलमानहरूको कुरानमा पनि लेखिएको होला। क्रिस्चियन धर्मावलम्बीको पवित्र बाइबलमा पनि मानव जाति बाहेक पृथ्वीमा अरू जे छ सबै मानव जातिकै लागि हो भन्ने लेखिएको छ। यद्यपि उक्त बाइबलमा रगतलाई जीवन भनी अर्थ्याइएको छ, त्यसैले रगत नपिउनु अरू जेको मासु खाए पनि हुन्छ भनी लेखिएको छ। गौहत्याको विषयमा सर्वाधिक चलेको बहस देख्दा यो जगतमा दैत्यहरूको मात्रै वासस्थान बनेको भान भएको छ। मानव जातिमा माया ममता भन्ने कुरा केही नभएको पत्थर जस्तो लागेको छ। कसैको मृत्युमा अचेल ढुङ्गा रुन्छ, मान्छे हाँस्छ झैँ लागेको छ। म कस्तो जगतमा जन्मिएछु? मान्छेहरू राक्षस झैँ त्यसको मासु खान्छु, यो मासु खान्छु भनिरहेको सुन्दा मलाई म मान्छे हुँ भन्न पनि डर लाग्छ। त्यसैले हर प्राणीको संवेदनालाई अन्तर्दृष्टिले मनन गरी शाकाहारी खानाबाट हामीलाई चाहिने सबै पोषक वस्तु प्राप्त गर्न सकिने भएकाले मासु वा मासुजन्य खाद्य वस्तु बिना स्वस्थ जीवनयापन गर्न सकिन्छ भन्ने कुरा वैज्ञानिक तवरले गलत साबित भएको कुरालाई अवगत गराउन चाहन्छु। माथि उल्लेखित कुराहरूलाई मध्यनजर गर्दै राज्य र कानुनी तवरबाट गौहत्या मात्र नभई कुनै पनि प्राणी हत्यालाई तुरुन्तै रोक लगाई देशलाई मांसाहारी मुक्त गरी शाकाहारी युक्त बनाउन मेरो अनुरोध सरकार पक्षलाई छ। अन्त्यमा देशवासी सम्पूर्ण 3 करोड नेपाली जनतामा माथि उल्लेखित विचारमा तपाईँ सहमत हुनुहुन्छ भने कृपया सहमतिका प्रतिक्रियाहरू कमेन्ट बक्समा छरपष्ट पारिदिनुहोला र सहमत हुनुहुन्न भन्ने मानव जातिले गर्ने प्राणी हत्याको बदला भोलि जनावरहरूमा सद्बुद्धिको चमत्कार भई बदलाको राँको बालेर मानव जातिको हत्या गर्ने बेला आयो भने के गर्नुहुन्छ, त्यसको जवाफ पनि लेखिदिनु हुन अनुरोध गर्दछु।